नमस्कार है, म फेरि पनि लाइभ भिडियो। अब यसमा चाहिँ मैले के टाइटल बनाएको थिएँ पढ्नु है, म याद गर्नुपर्छ फेरि। ए यो स्वर्ग जाने नै प्रक्रिया हो है, स्वर्ग जाने प्रक्रिया। अब स्वर्ग जाने प्रक्रिया भनेको स्वर्ग आफै गइँदैन हेर्नुहोस् है। स्वर्ग जानको लागि तपाईँले कर्तव्य गर्नुपर्ने हुन्छ, जुन मैले अघिको भिडियोमा नि अलिकति त भने भन्नलाई है, लामो भयो भनेर त्यसलाई काटेको हुनाले अलिकति राम्रोसँग डिस्क्रिप्सन दिन्छु भनेर। स्वर्ग 27 तहका छन् भनेर मैले अगाडिको भिडियोमा नि भनिसकेको छु। 27 तहका स्वर्ग हुन्। तह भनेर भुवन 27वटा होइनन्, भुवन भनेको पृथ्वी जस्तोलाई भुवन भन्छ क्या, एउटा पृथ्वीलाई भुवन भन्छ। 14वटा 3 लोक 14 भुवन छन्, 7वटा नर्क छन् है, 7वटा स्वर्ग छन्, 6वटा स्वर्ग छन्। पृथ्वी एउटा भएर 14 भुवन भयो। 3 लोक भनेको माथिपट्टि 6वटा भुवनलाई ऊर्ध्वलोक भन्छ, पृथ्वी चाहिँ मध्यलोक हो, तलपट्टिको चाहिँ अधोलोक। अधोलोक भनेको नर्क, 7वटा नर्क छन् है। अब 7वटा नर्क किन छन् त्यो पनि प्रश्न आउँछ है। तपाईँलाई न्यायको कुरो हो कि यो 7वटा न्यायको कुरो, भगवान कति न्यायिक हुनुहुन्छ भन्ने कुरा त्यो तपाईँलाई म अब पछिको भिडियोमा हाल्छु यसपछि है। स्वर्ग जानका लागि तपाईँले कर्तव्य गर्नुपर्छ है। कर्तव्य नगरेसम्म तपाईँ जानुहुन्न, हेर्नुहोस्, बुझ्नुभयो नि। तपाईँको कर्तव्य कि त तपाईँले राम्रो कर्म गर्नु पर्यो। राम्रो कर्म भनेको दिन दुखी दान दक्षिणा दिनु पर्यो, दिन दुखी विधवालाई सहयोग गर्न पर्यो, किनभने ऊ असहाय हो होइन। अनि दिन दुखी गरिब लङ्गडा लुला लङ्गडा अन्धा अपाङ्ग बोलाका अनि पागल भएका तिनीहरूलाई गरिबहरूलाई अनि दक्षिणा दिन पर्यो। त्यस्तो गर्दै हिँड्न पर्यो होइन। त्यस्तो गर्दै हिँडेर दिनुहुन्छ कि तपाईँ मरिमरि काम गरेर हिँड्नुभएछ है। मरिमरि काम गरेर हिँड्ने मान्छेले अब कति पैसाले दान दक्षिणा दिएर साध्य हुन्छ? 100चोटि दान दक्षिणा दिएर 100 रुपियाँ 100चोटि दिएर अथवा 1000 रुपियाँ 100चोटि दिएर कति 1 लाख दान दक्षिणा दिएर स्वर्ग गइन्छ। त्योभन्दा त कुरु कुरु भजन गरे, मजाले मनमा नै भजन गरे, कति आनन्द। माया गर्नुहोस् भगवान्लाई, मलाई जन्मदिन आभार व्यक्त गर्नुहोस् के। तपाईँले आभार व्यक्त गर्नका लागि जन्मेको हो कि तपाईँलाई भगवान्ले यो दिनुभएको चाहिँ तपाईँ आभारी हुनुहोस्, कृतज्ञ हुनुहोस्, आभारी हुनुहोस् र आभारी भएर भगवान्लाई माया गर्नु दिएकोमा आनन्द आइछ नि जीवन त होइन। यही मनुष्य जीवन त आनन्द आइछ, योभन्दा 27 लेभलको आनन्द छ। अब आनन्द छ भनेपछि आनन्द छ त भनिसकेँ मैले, अब तपाईँले आनन्दको खोजी गर्ने यसले त भन्यो, साँच्चै केही न केही त थाहा पाएर भन्यो होला भनेर त्यसलाई खोजी गर्ने कि होइन, छँदै छैन यसले गफै हानेको। अब पैसैको पछि हिँड्यो, पैसै ठुलो, पैसो कसरी ठुलो हुन्छ? तपाईँ पैसो लिएर जानेहरू मर्ने, उपेन्द्र देवकोटा पैसा नभएर मरेको हो र? पैसाले काम गर्दैन के, भ्रमित भएर चल्ने यो सबै पैसाको पछि हिँडेका छन् भनेर। पैसा चाहिन्छ, तर तपाईँलाई पैसा उपलब्ध, तपाईँमा विश्वासै छैन के। विश्वास यो सृष्टि छ नि सबै, अघि मैले भन्दै थिएँ विश्वासको कुराहरू, तपाईँ विश्वास विश्वास विश्वासमा चलेको छ, त्यो विश्वास के हो भनेर म त्यो पनि भन्छु यसपछिको भिडियोमा हालौँला है, हाल्नलाई। त्यही भएर स्वर्ग जान तपाईँले कर्तव्य गर्नु, त्यो कर्तव्य भनेको भगवान्को भजन गर्ने, भगवान्को पूजा गर्ने। पूजा भनेको के हो म भन्छु छोट गरिएँ फेरि। पूजा भनेको सबभन्दा ठुलो कुरो हो कि, पूजा जस्तो ठुलो केही पनि छैन। भन्छ दुनामा टपरीमा लाएर अक्षता अबिर लहर मन्दिरमा टिको लाउनु पूजा हो जस्तो लाग्छ तपाईँलाई? सोच्नु न अलिकति अलिकति। दुना टपरी मन्दिर हो, त्यो मूर्ति हो होइन। मूर्तिमा लएर दुना टपरी अनि त्यहाँ अझिर धबेता यसो यसो गरेर हो, तपाईँको मनभित्र भगवान हुनुहुन्छ, तपाईँको शरीर नै भगवान हो, तपाईँ स्वयं नै भगवानबाट बन्नुभएको छ होइन। तपाईँले सोचेको थाहा पाउनुहुन्छ भगवानले, भित्रपट्टिको आत्मा भगवानबाट अलगिएको तपाईँ आत्मा हो। अनि तपाईँ मन्दिरमा जानुहुन्छ अनि भगवान यहीँ हुनुहुन्छ, तपाईँ मन्दिरमा जानुहुन्छ, त्यो पूजा भयो। पूजा भनेको तपाईँले भगवानलाई प्रशंसा गर्नुहोस् के, तपाईँले जन्म दिनुभयो भनेर खुसी हुनुहोस्, मनमा नै बोल्नुहोस्, भगवानले तपाईँलाई जानकारी दिनुहुन्छ, तपाईँलाई सपनाबाट जानकारी दिनुहुन्छ। भगवान बोल्नुहुन्न त्यसरी, भगवानको एक बोली ज्ञान बन्छ। ज्ञान भनेको तपाईँलाई थाहै छैन अझै के हो के हो है। भगवानको एक बोली ज्ञान बन्छ, तपाईँको जीवन भाग्य बदलिन्छ एक बोलीले, तपाईँ स्वर्गको आनन्दै आनन्द जानुहुन्छ भगवानको एक बोली सुन्न पाउनुभयो भने। भगवान त्यति पूजनीय, त्यति महान व्यक्तित्व हुनुहुन्छ के। भगवानले तपाईँलाई कति माया गर्नुहुन्छ भने तपाईँलाई थाहै छैन के। तपाईँ एउटालाई जोगाउनका लागि अरबौँ अरब जोगिन्छन् भने बरु एउटालाई बलि चढाएर भए पनि अरबौँ अरब जोगिन्छन् भने एउटालाई बलि चढाउनुहुन्छ कि बरु है। तपाईँ नत्र भने एउटालाई बलि नचढाउनु तपाईँहरू हजारौँ लाखौँ करोडौँ बलि चढ्छन् र दुःख पाउँछन् भनेर बरु एउटाले दुःख पाओस् तर अरूले दुःख नपाउन् भन्नुहुन्छ भगवान् है। तपाईँहरूलाई मायाले हो कि त्यो मायाले होइन, 27वटा तपाईँलाई स्वर्ग बनाइदिएको, 27वटा स्वर्गको तह बनाइदिएको, आनन्दै आनन्द बनाइदिएको तपाईँलाई मायाले होइन होइन। नेताले दिन्छ, प्रचण्डले दिन्छ। के दियो प्रचण्डले तपाईँलाई? के दियो केपी ओलीले? के दियो शेरबहादुर देउपाले आजसम्म तपाईँलाई? के दिन्छ रवि लामिछानेले आएर? के हुन्छ रवि लामिछाने आएर? के हुन्छ? हजारवटा स्कुल खोल्ला, बाटोघाटो चिल्लो बनाउला, अनि त्यसपछि के ठुल्ठुला घरै बनाउला, अनि राम्रा राम्रा पत्र पत्रिका छाप्ला, अनि के हुन्छ र? अनि भ्रष्टाचारलाई अन्त्य गर्ला धेरै गरे, अनि हुन्छ के? जान त तपाईँलाई काममै गर्न पर्यो, काममै जानु पऱ्यो नि बिहान उठेर काममा जानु पर्यो भने कामै नरिखाने जीवन दिँदिन्न। अनि त्यो कामै नरिखाने जीवन दिनु त भगवान्ले हो आखिर फेरि। अनि तपाईँ भ्रमित भएर किन चल्नुहुन्छ? तपाईँ नेताको पछि हिँड्नुहुन्छ।
तपाईँको समय चाहिँ भगवानमा लगानी गर्नु के। तपाईँ परीक्षा दिन आएको ठाउँमा परीक्षा दिएर जानुहोस् के। परीक्षा दिन आएको छ भगवानको नेताको जय जयकार गर्नुभएको छ। त्यही भएर यो सृष्टि हो। तपाईँको आँखा खोल्नु खोजेको छु मैले, चेतनामा पुऱ्याएर चिच्चाइ चिच्चाइ के। अब तपाईँले चिच्चाइ छ नसुन्नु न मेरो ज्ञान, मलाई मतलब छैन, मैले हालेँ सुने सुन्नु नसुन्नु। त्यही भएर कर्तव्य गर्नुपर्छ। कर्तव्य भनेको भगवानको भक्ति गर्नुहोस्, प्रशंसा गर्नुहोस्, जय जयकार गर्नुहोस्, भगवानको जय जिन्दाबाद भनिथा, भगवान जिन्दाबाद, महादेव की जिन्दाबाद, जिन्दाबाद होइन जय जय जयकार होइन, मिठा मिठा कुरा गर्नुहोस्, कुरा गर्नु, मोल बोल्नु, मिठो मिठो कुरा गरेर जय जयकार गर्नु, आनन्दित बनाउनु है। भगवानलाई चाहिन्न माया, तपाईँलाई चाहिँ चाहिने, हरेक संसारका सबै प्राणीलाई चाहिने, अनि भगवानलाई माया चाहिन्न। एउटा भगवानलाई छोराछोरी बाहेक अरू कोही पनि छैनन्, बाआमा नै छैनन्, दाजुभाइ नै छैन भगवानको, दाजुभाइ छैनन्, बाआमा छैनन्, फुपू पनि छैन, कोही पनि छैन। अनि माया गरेर कसले गर्छ त माया? अनि तपाईँ स्वर्ग जानुहुन्छ आफै। त्यसो भए भगवानले तपाईँलाई स्वर्ग जाने भनेर सृष्टि गर्नुभएछ। भगवानको कोही पनि छैन, फुपू छैन, आमा छैन, साथी छैन, भाइ छैन, इष्ट छैन, मित्र छैन है। अनि तपाईँ नै हो सन्तान है, तपाईँ सन्तान, अनि तपाईँ टाढिने है। तपाईँले भन्नुहुन्छ उतेले अर्छ, अनि उतेले भन्छ उतेले अर्छ, अनि कसले अर्छ? अनि जाने त फेरि दिने त फेरि स्वर्ग हो भगवान्ले होइन। अनि त्यसै जानुहुन्छ स्वर्ग। कसरी त्यसै जानुहुन्छ मलाई भन्नु त, कसरी जानुहुन्छ भनेको के? ए बा, त्यही भएर यो कलियुग हो। कली भनेको सबभन्दा खतम युग हो, युगभरिको सबैभन्दा खतम। आँखा खोल्नुहोस् है, मैले चेतना पुऱ्याएको छु। अब फेरि स्वर्ग 27वटा भने है, भगवान्ले तपाईँलाई कति माया गर्नुहुन्छ नि भने, अब फेरि अर्कोमा फेरि अर्को हाल्छु। हेर्नुहोस्, नहेरेर तपाईँले नहेरेर मलाई एक रति लहरपाटो लाउनु के, किनभने मैले हालेको हालेको छु, महिनौ दिनदेखि ज्ञान हालेको छु, सुन्दै सुन्दैन कसैले, पढ्दै पढ्दो रहन्छ क्या। तपाईँहरू के गर्नु हुँदो रहेछ भने बिहान उठेर त्यही फेसबुकै हेर्ने, अनि त्यो झुन्डिएको हुन्छ एउटा फेसबुकको तलपट्टि अर्को रिल झुन्डिएको हुन्छ, अनि युट्युब हेर्ने अर्को हेरम हेरम हुन्छ, अनि त्यो अर्को हेरम अर्को हेरम भनेर खानै जान नखोज्ने, कहीँ जानै नखोज्ने, टोइलेटमा जाँदा त्यहीँ फेसबुक हेर्ने, त्यहीँ युट्युब हेर्ने, त्यहीँ नुहाउँदाखेरि त्यहीँ हेर्ने, खाना खाँदा त्यहीँ हेर्ने, त्यही मात्रमा आएर जिन्दगी बिताउनु रहेछ क्या तपाईँले। परीक्षा दिन आउनुभएको त्यतातिर जानुहुन्छ तपाईँ, अनि जाने चाहिँ नर्क, अनि तपाईँ नर्ककोमा म खुसी हुने फेरि। ए बा, कति भ्रमित भएर चल्नुभएको छ के। यो भ्रम भनेको तपाईँलाई भ्रम भनेको के रहेछ थाहै छैन। म अब अर्को भिडियोमा भ्रम भनेको के हो हाल्छु, ल भर्खरै हाल्छु।